नेफ्स्कुन यति बेला 29औं वार्षिक साधारण सभामा जुटिरहेको छ। गौरवपूर्ण इतिहासका 33 वर्ष बिताइरहँदा हामीले वर्तमानको गरिमा प्राप्त गरेका छौँ। यो गरिमासँगै हामी सहकारी अभियानको माध्यमबाट, वित्तीय सहकारी आन्दोलनको माध्यमबाट समृद्ध नेपाल, सुखी नेपाली बनाउने विषयमा प्रतिबद्ध छौँ। यो प्रतिबद्धताको आधारमा हामीले संस्थागत रूपमा संस्थाको विकास गर्ने, उन्नति गर्ने र आम सहकारीको संरक्षकत्व दिने ढङ्गले हाम्रा नीति कार्यक्रमहरूलाई संस्थागत गरिरहेका छौँ। यति बेला एउटा रणनीतिक मार्गनिर्देश हामीले अगाडि सारेका छौँ। त्यो रणनीतिक मार्गनिर्देशमा हामीले भनेका छौँ, अब स्मार्ट सर्भिसका साथ हामी डिजिटाइजेसन, सर्भिटाइजेसन दुईटा महत्त्वपूर्ण विषय मैले यहाँसँग चर्चा गरेँ। हाम्रा साकोसहरू त्यसरी तयार हुनुपर्छ भन्ने विषय अगाडि सारिरहेका छौँ र त्यो बिचमा वित्तीय समावेशीकरणको विषयलाई पनि हामीले मूल मुद्दा बनाएका छौँ। त्यो वित्तीय समावेशीकरणको मुद्दाभित्र वित्तीय पहुँच र वित्तीय अवसरहरू सिर्जना गर्ने, यो वित्तीय पहुँच र अवसरहरू सिर्जना गर्नको निम्ति राज्य, अन्तर्राष्ट्रिय तह सबैसँग साझेदारी गर्ने एउटा प्रक्रियाको आरम्भ गरेका छौँ। आइएलओ लगायत नेपालमा रहेका यो हाम्रो सङ्घसँग सम्बन्ध राख्ने केही निकायहरूसँग हामीले साझेदारी कार्यक्रम अगाडि सार्ने प्रतिबद्धता जनाएका छौँ र त्यो अनुसारको अभ्यास गर्न थालेका छौँ। अहिले हामी केही विशेषीकृत क्षेत्रमा परिभाषित भएका संस्थाहरू जस्तो युवा परिषदसँग हामी सहकार्य गर्न थालेका छौँ, सिटिइभिटीसँग सहकार्य गर्न थालेका छौँ। त्यसै गरी नयाँ सहकार्यको क्षेत्रलाई हामीले उजागर गर्ने गरी केही कार्य सम्पादन गरिरहेका छौँ एकातिर भने, अर्कोतिर अन्तर्राष्ट्रिय साझेदारहरूसँग पनि हाम्रो संलग्नता, हाम्रो प्रतिनिधित्व र हाम्रो अन्तर्राष्ट्रिय रूपमा विशेषीकृत रूपमा रहेका प्रविधिहरूलाई नेपालमा आन्तरिकीकरण गर्ने र त्यसलाई संस्थामा हस्तान्तरण गर्ने काममा हामीले प्रवीणता प्राप्त गरेका छौँ। यो प्रवीणता प्राप्तिसँगै अभियानले हामीलाई विश्वास गरेको छ। हाम्रो आचरण, व्यवहार, हाम्रा सिद्धान्त र मर्यादाभित्र हामी रहेका छौँ। त्यो रहने सन्दर्भमा अभियानको एकदमै अभूतपूर्व विश्वास हामीले प्राप्त गरेका छौँ। यो विश्वासलाई म स्मरण गर्न चाहन्छु अनि यो विश्वास प्राप्त गर्नको निम्ति हामीलाई मार्गदर्शन गर्ने हाम्रा अग्रजहरूलाई स्मरण गर्न चाहन्छु। यो महत्त्वपूर्ण सन्दर्भसँग जोडिरहेका विषयसँग हामीले चर्चा गरिरहँदा हामी यो पटक हामीले भनेका छौँ, रणनीतिक साझेदारीहरूसँग सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र म यो 29औं वार्षिक साधारण सभामा फेरि एकपटक भन्न चाहन्छु, हामी कोभिड-19 को अत्यन्त दुष्प्रभावमा हामी छौँ। यसलाई व्यवस्थापन गर्नको निम्ति हामीले तिनवटा विषय अगाडि सारेका थियौँ। एउटा, सदस्यहरूलाई पर्ने प्रभावको विषयमा हामीले केही मार्गदर्शन जारी गऱ्यौँ। संस्थालाई पर्ने प्रभावको विषयमा हामीले केही बिजनेस कन्टिन्युटी प्लान लगायतका केही विषयहरू संस्थागत गऱ्यौँ र संस्थाको सम्पूर्ण सुरक्षाको दायित्व, नेफ्स्कुनका सदस्यहरूको सुरक्षाको दायित्व, वित्तीय सुरक्षाको सन्दर्भमा अरू प्रविधि हस्तान्तरण गर्ने, प्रविधि विकास गर्ने सन्दर्भमा हामी उत्तरदायित्व लिन्छौँ भनेर मैले संस्थाहरूको बिचमा प्रतिबद्धता जनाएको थिएँ। हामी नेतृत्व गर्न होइन, हामी उत्तरदायित्व लिनको निम्ति नेफ्स्कुनको मार्गदर्शन अगाडि बढाइरहेका छौँ, नेफ्स्कुनलाई अगाडि बढाइरहेका छौँ। त्यो सन्दर्भमा अभियानको असीम विश्वास कायम रहनेछ भन्ने मलाई विश्वास छ। यो 29औं वार्षिक साधारण सभा हामीले हरेक वर्ष पुसको पहिलो शुक्रबार गर्ने गरेका थियौँ। यो पटकदेखि मक्सिरको पहिलो शुक्रबार हामीले गर्ने गरेका छौँ। त्यो मक्सिरको पहिलो शुक्रबारको साधारण सभामा सबै साथीहरूको ऐक्यबद्धता रहनेछ, सबै हाम्रा स्वजनहरू, मित्रवरहरू सबैको ऐक्यबद्धता रहनेछ भन्ने विश्वास यहाँको बिचमा राख्न चाहन्छु र सामान्य शक्ति विकासको निम्ति सद्भावपूर्ण सहकार्य भन्ने यो नारा हामीले अगाडि सारेका छौँ। यो सद्भावनाका साथ अगाडि बढ्न हामी सबैलाई यो 29औं साधारण सभाले प्रेरित गरोस्, हामीलाई मार्गदर्शन गरोस्। यहाँको राय, सल्लाह, सुझाव, परामर्शको अपेक्षामा छौँ। यिनै विषय यहाँहरूको बिचमा राख्न चाहन्छु। पुनः एकपटक अभियानको तर्फबाट, सिङ्गो नेफ्स्कुनको तर्फबाट यो वार्षिक साधारण सभाको गौरवमय इतिहास निर्माण हुँदैछ। यसमा सबै साथीहरूको साथ सहयोगको अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। हामी समृद्धिको यात्रामा छौँ, मुलुक बदल्ने यात्रामा छौँ, मुलुक रूपान्तरण गर्ने यात्रामा छौँ। यसमा साथ सहयोग पुर्याउनु हुन सबै सरकारवाला साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।